नमस्ते,
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
Thank you.
हजुरको छोटो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम सफल विक्रम साउद, म चाहिँ यतै ललितपुरमा बस्छु।
बिहान बिहानै मैले सुदूरपश्चिमको झन्डा बोकेको देखेँ होइन, कति उत्साहित हुन्छ खेल हेर्न आज?
आज एक्साइटेडै छु, तर क्वालिफाई त भइसक्यो, तर हेर्न आएको आज यत्तिकै।
के होला जस्तो लागेको छ खेल चाहिँ?
जित्छ सुदूरपश्चिमले।
हजुर कन्फिडेन्टको साथ भनिहाल्नुभयो होइन, किन के छ त्यस्तो टोलीमा सुदूरपश्चिमको?
अहिलेसम्म जितिरह, एउटा गेम चाहिँ हार्यो, क्वालिफाई भइसक्यो, अब जित्छ भन्ने आश।
हजुर बलियो पक्ष चाहिँ के छ सुदूरपश्चिमको?
बलियो पछि अहिले बलिङ नै छ, अनि अब ब्याटिङमा त ठिकै छ। दिपेन्द्र सिंह अहिले खासै अहिलेको म्याचहरूमा खासै चलेको छैन, त्यही बलिङै छ अहिले त राम्रो।
दिपेश सिंह अहिलेको कप्तानी चाहिँ कस्तो देख्नुभएको छ सुदूरपश्चिममा, के गर्नु भएको छ उहाँले?
कप्तानी राम्रै छ, अब अहिलेसम्म त राम्रो देखिरहेको।
हजुर अब कर्णालीले चाहिँ के सुधार्यो भने चाहिँ जित हासिल गर्न सक्छ जस्तो लाग्छ सुदूरपश्चिममा चाहिँ?
अब कर्णालीले अब राम्रो राम्रो ब्याटिङ गऱ्यो भने चाहिँ जित्छ होला।
हजुर टाइटल विनर चाहिँ कति देख्नुभएको छ एनपिएलको?
सुदूरपश्चिम।
सुदूरपश्चिमै हो। फेभरेट प्लेयर को हो त?
Favourite player Binod Bhandari.
कति उत्साहित हुन्छ कर्णालीसँग खेल्दैछ आज?
हजुर, धेरै एक्साइटेड छु भन्नुपर्छ। सुदूरपश्चिमले अब प्लेअफमा त गइसक्यो होइन। अब आजको म्याच जित्यो पनि नजिते पनि अब ट्रफी लग्ने भनेको चाहिँ सुदूरपश्चिम नै हो, अब त्यही भन्छु म।
कन्फिडेन्टको साथ भन्नुभयो होइन, यो टोलीमा त्यस्तो के छ खास?
अब त्यही हो, सबै चिज म्यानेजमेन्ट छ होइन। अब ब्याटिङ, बलिङ, फिल्डिङ अब त्यतिकै सबै ठिक छ। अब त्यही हो, अब त्यही भन्न चाहन्छु म त, अब सुदूरपश्चिमलाई जाओस् ट्रफी।
हजुर कर्णालीसँग खेल्दैछ होइन, अब दुईवटा प्रदेश नजिक नजिक प्रदेश खेल्छ, तपाईँको नजरमा चाहिँ खेल कस्तो हुन्छ जस्तो लागेको छ आज?
आजको खेल एकदमै रोमाञ्चक हुन्छ, तर सुदूरपश्चिमले एकतर्फी रूपमा जित्छ मलाई जहाँसम्म लाग्छ।
कन्फिडेन्टको साथ भन्नुभयो होइन, किन किन के छ त्यस्तो टोलीमा?
कन्फिडेन्टका साथ भन्छु होइन, सुदूरपश्चिमले जहिले नि माइन्ड गेम खेल्छ, त्यो कुन ब्याटर कस्तो छ कुन बलर कस्तो छ भन्दा नि हामीले कसरी टिम म्यानेजमेन्ट गर्ने र कसरी ग्राउन्डमा पर्फर्मेन्स गर्ने भन्ने कुरामा बढी जोड दिन्छौँ। त्यसकारण जहिले पनि म सुदूरपश्चिममा विश्वास गर्छु, आज पनि जित्छ, कन्फिडेन्टको साथ भन्न चाहन्छु।
हजुर चाहिँ सुदूरपश्चिमको टोलीमा त्यस्तो के देख्नुभएको छ, के छ त्यस्तो राम्रो?
ठिकै छ, राम्रो छ, ब्याटिङ बलिङ सबैको राम्रो छ होइन। अब त्यो क्याप्टनसिप पनि राम्रो छ दिपु दाइको होइन। अब त्यस्तै राम्रो गरिरहेछ, अब राम्रै होस् भन्न चाहन्छु, त्यति हो।
अब कर्णालीसँग खेल्दैछ आज होइन, अझै पनि सुधार्नु पर्ने पाटो के होला सुदूरपश्चिममा होइन? अझ यो सुधार्यो भने चाहिँ अझै राम्रो हुन्छ नि, केही छ?
सुधार्नुपर्ने पार्ट हाम्रो मिडल अर्डर ब्याटिङ अलि सुधार गर्नुपर्ने जस्तो लाग्छ। हाम्रो फिनिसिङ नै राम्रो छ, ओपनिङ नै राम्रै गरिरहेछ, बलिङ पनि लगभग फास्टर र स्पिनर दुइटै डिपार्टमेन्ट राम्रै छ र हामीले सुधार्नुपर्ने भनेको मिडल अर्डर ब्याटिङलाई अझै मजबुत बनाउन सक्यौँ भने अझै राम्रो हुन्छ जस्तो लाग्छ।
मिडल अर्डर
तपाईँलाई चाहिँ को मनपर्छ सुदूरपश्चिमको, को मनपर्छ?
मलाई दिपेन्द्र सिंह ऐरी मनपर्छ।
किन अहिले नै?
अब त्यसको त्यही ब्याटिङ, बलिङ, फिल्डिङ सबै अलराउन्डर राम्रो छ नि त, त्यस कारणले चाहिँ क्याप्टनसी पनि एकदम राम्रो बब्बाल लाग्छ त्यसको। त्यही भएर चाहिँ दिपु दाईको चाहिँ मलाई एकदम ठुलो फ्यान म।
उहाँको प्रदर्शन कस्तो भइरहेछ अहिले? अब आज 15औँ दिन छ होइन, आज लिग चरणको अन्तिम खेल पनि हो, सोचे जस्तो प्रदर्शन गर्नुभएको छ उहाँले?
खतरै गर्नुभएको छ, अब सोचेभन्दा नि राम्रो गर्नुभएको छ कि दिपु दाईले चाहिँ, यस्तो भनौँ खतरै गर्नुभएको छ।
अब कर्णाली चाहिँ अब आज भनौँ न एउटा जितको खोजीमै आउनेछ होइन मैदानमा, अन्त दुवै टोली आउने नै छन्, तर कर्णालीलाई अलिकति गाह्रो छ होइन। सुदूरपश्चिममाथि अलिकति यो सुधार भने चाहिँ कर्णाली जित्छ भन्ने के लागेको छ?
होइन, अब त्यस्तो त खासै केही लागेको छैन। अब त्यही सुदूरपश्चिमले जित्छ भन्ने चाहिँ कन्फर्म छु म त, ढुक्क छु।
जुन चर्चा पाएको थियो नि कर्णालीले एनपिएल भन्दा अगाडि, त्यो अनुसार खेल खेल्न सकेन होइन, आज खेल त हेर्न बाँकी नै छ, कहाँ चुकिरहेको जस्तो लाग्छ कर्णाली चाहिँ?
कर्णालीले आजसम्म जति पनि उसले चर्चाहरू पायो त्यो कुनै महँगो खेलाडीको पछाडि गएर हुनसक्छ अथवा कुनै पनि अथवा एउटा खेलाडीको भरमा परेर पनि हुनसक्छ, अथवा मलाई लागेको कर्णालीको बलिङ अलि विक भएर पनि हो। ब्याटिङ राम्रो छ कर्णालीको, तर कर्णालीले अझै राम्रो गर्न सक्थ्यो, तर उसले अलि फोरेन प्लेयरहरू अलि राम्रो खरिदेको भए अथवा यङ्गेस्ट प्लेयरहरू अलि राम्रो लिएको भए अथवा शिखर धवन भन्दा नि अलि यङ प्लेयरहरू लिएको भए उसले अझै राम्रो गर्न सक्थ्यो जस्तो लाग्छ।
हजुर नजरमा हेर्दा चाहिँ होइन, नेपाली प्लेयर धेरै चलाएको छन् कि विदेशी खेलाडी सुदूरपश्चिममा चाहिँ?
अब नेपाली पनि चलेका छन् होइन, अब विदेश खेलाडी पनि चलेका छन्, अब सबैको राम्रै छ पर्फर्मेन्स होइन। अब अझै राम्रो गर्न भन्न चाहन्छु। अनि सुदूरपश्चिमको हामी बिग फ्यान हो होइन। अब सुदूरपश्चिमको साथ सपोर्ट हामी सबैले गरिरहेकै छौँ, त्यही भन्नु।
टाइटल विनर चाहिँ कसलाई दिनुभएको छ? उपाधि कसले जित्छ जस्तो लाग्छ?
जित्ने अब सुदूरपश्चिम जस्तो लागिरहेको छ, हेरौँ आजको म्याच होइन कस्तो हुन्छ, त्यही हो।
हजुरलाई चाहिँ उपाधि दावेदार?
मलाई सुदूरपश्चिम नै हो।
त्यही हो, ट्रफी लगेर जान्छौँ हामी त, अब सुदूरपश्चिम नै हो, कन्फर्म भन्छु म त ढुक्क।
नमस्ते, धन्यवाद।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ। हजुर छोटो इन्ट्रोडक्सन दिनु न, इन्ट्रोडक्सन छोटो।
हजुर, मेरो नाम चाहिँ सुमन धामी अनि मेरो घर चाहिँ सुदूरपश्चिम प्रदेश बैतडी जिल्ला। म चाहिँ यहाँ सुदूरपश्चिमलाई सपोर्ट गर्न चाहिँ आएको।
कति उत्साहित हुन्छ कर्णालीसँग खेल्दैछ होइन,
एकदम अब हेर्न 6 गेममा चाहिँ 5वटा गेम जितेर चाहिँ एउटा गेम चाहिँ अलिकति चितवनसँग थोरै मिस्टेक भएर चाहिँ हारेको छ होइन। अब कर्णाली पनि राम्रो लास्ट 4-5 वटा गेम चाहिँ राम्रो लाइक इम्प्रुभ गरिरहेको छ। अब उसँग नि राम्रो प्लेयरहरू छ, ठिकै हो, कम्पिटिसन गेम हुन्छ, तर सुदूरपश्चिमले जित्यो भने चाहिँ एकदम राम्रो लाग्ने छ। अब प्लेअफ चाहिँ हामीले पुगिसकेका छौँ, तर अब यो गेम जितेर पनि प्लेअफ झन् राम्रो हामी स्ट्रङ भएर चाहिँ जानेछौँ।
कस्तो खेलको अपेक्षा गरेर आउनुभएको छ यहाँ आज?
आज अब राम्रै अपेक्षा गरेको छ। हामीसँग फास्ट बलर पनि राम्रोहरू छन्, स्पिनरहरू पनि राम्रो छ, सबै बलिङ ब्याटिङ फिल्डिङ तिनटै राम्रो छ होइन। अब तर चाहिँ राम्रो खेलको अपेक्षा गरेर चाहिँ हामी आएको।
सबभन्दा मनपर्ने खेलाडी चाहिँ को छ सुदूरपश्चिम हजुरको?
हजुर, मनपर्ने खेलाडी अब दिपेन सिंह ऐरी अभियसली।
सबभन्दा मनपर्ने खेलाडी को हो? किन अहिले किन?
अब किनभने चाहिँ उसँग लाइक एक्सपिरियन्स राम्रो छ होइन। विश्वमा चाहिँ अब उसले लाइक 6 बलमा 6 6 हानेको चाहिँ रेकर्ड राखेको छ होइन। अनि त्यसपछि विश्वमा नै चिनेको छ, धेरैवटा फ्रेन्चाइज लिगहरू खेलेको छ होइन विदेशमा पनि, त्यही भएर चाहिँ मनपर्छ।
उहाँको कप्तानी कस्तो भइरहेको छ अहिले?
एकदम राम्रो भइरहेछ, अब कप्तानी चाहिँ एकदम राम्रो भइरहेछ।
अब जुन अब भनौँ अब यतापट्टि अब कर्णाली पनि छ होइन, हजुरको सँगसँगै प्रदेश पनि हो, के ढुकढुकी होला जस्तो लागेको छ कि छैन, के हुन्छ?
हजुर, त्यस्तो अब त्यस्तो होला जस्तो लागिरहेको, दुइटै पश्चिमीले होइन एकदम राम्रो मिलेर चाहिँ त्यस्तो एकदम मिलेर चाहिँ जान सक्छन्। लाइक फ्यानहरू पनि एकअर्काले सपोर्ट गर्ने जस्तो देखिरहेको, सोसियल मिडियाहरूमा पनि त्यस्तै मिलेर गएको चाहिँ देखिरहेको छ।
हजुर कर्णाली त अब जित्नै पर्ने नै छ होइन, जित्नै पर्ने छ।
जित्नै पर्ने नि छ।
अब कस्तो अब के सुधार्यो भने चाहिँ सुदूरपश्चिममा जित हासिल गर्ला जस्तो लागेको छ हजुरलाई?
हजुर,
कर्णाली चाहिँ के के पाटो सुधार्यो भने चाहिँ सुदूरपश्चिमले जित्छ जस्तो लागेको छ?
अब त्यस्तै खासै भनिँदैन, अब ब्याटिङ बलिङ फिल्डिङ तिनटै सुधाऱ्यो भने चाहिँ जित्न सक्छ, तर सुदूरपश्चिमलाई जित्न त्यति सजिलो चाहिँ हुँदैन जस्तो लाग्छ।
यस्तो कन्फिडेन्टको साथ भनिहाल्नुभयो होइन, के छ त्यस्तो सुदूरपश्चिमको टोलीमा?
हजुर हजुर,
फेरि सोधेँ मैले होइन।
सुदूरपश्चिमसँग चाहिँ ब्याटिङ बलिङ फिल्डिङ तिनटै राम्रो छ कि सबै प्लेयरहरू एक्सपिरियन्स प्लेयर छ, विदेशी प्लेयरहरू जस्तो स्कट कग्लिजन भयो, अनि ब्रेन्डन म्याक्लम भयो, अनि त्यो सेफ जेब पनि राम्रो छ होइन। अनि त्यसपछि त्यो हरमित सिंह अस्ति नयाँ भर्खर रिप्लेस रोहन मुस्ताफाको ठाउँमा गऱ्यो होइन, ऊ पनि एकदम राम्रो एक्सपिरियन्स बलर छ होइन, एकदम राम्रो छ सबैजना।
हजुर यो कर्णालीलाई चाहिँ जुन जुन चर्चा एनपिएल अगाडि पाएको थियो त्यो अनुसार खेल चाहिँ खेल्न सकेन, कहाँ चुकेको जस्तो लाग्यो कर्णाली चाहिँ?
हजुर, सकेन अब त्यही सबै कुरामा नि सकेन। शिखर धवन पनि आएको थियो होइन, उनले नि अब राम्रोसँग खेल्न सकेनन्। एउटा गेममा चाहिँ हाफ सेन्चुरी हाने, तर राम्रोसँग आफ्नो पर्फर्मेन्स दिन सकेनन्।
टाइटल विनर कसलाई देख्नुभएको छ त?
हजुर, सुदूरपश्चिम अभियसली।
टाइटल विनर कसलाई देख्नुभएको छ?
हस्, thank you.
हस्, thank you. हजुर नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम मदन राज ओझा, बझाङबाट।
एनपिएल हेर्न आउनुभएको हो?
हजुर, एनपिएल नै हो।
बझाङबाटै आउनुभयो?
बझाङ होइन, यतै हो, पढाइको सिलसिलामा यतै।
कस्तो सपोर्टमा हुनुहुन्छ त आज?
सुदूरपश्चिम।
सुदूरपश्चिम भनिहाल्नु, कर्णालीसँग
बझाङकै भएपछि सुदूरपश्चिम गर्नै पर्यो नि।
खेल्दैछ होइन, कतिको उत्साहित हुन्छ त्यो खेललाई लिएर चाहिँ?
एकदम छौँ, सधैँ आइरहेको छौँ, हेरिरहेको छौँ। यही हो।
आज कुन अपेक्षा लिएर आउनुभएको छ, खेल कस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई लाग्छ कि सहजै रूपमा जित्छ जस्तो लाग्छ सुदूरपश्चिम चाहिँ। त्यही पनि अब कर्णाली भन्ने हाम्रो छिमेकी जस्तो हो, उसले जिते पनि त्यति फरक त पर्दैन हामीलाई। जे भयो भने उसले जित्छ जस्तो लाग्छ मलाई चाहिँ सुदूरपश्चिम।
हजुर कन्फिडेन्टको साथ भन्नुभयो जित्छ नै भनेर होइन, किन के छ सुदूरपश्चिमको टोलीमा त्यस्तो?
त्यो त कन्फिडेन्ट हो। होइन, हामीसँग अब एउटा बाघको छाउरो पनि छ होइन। त्यो भएपछि अब सबै त्यसै इफेक्ट त परिहाल्छ सबैलाई होइन। सबै बलिङ, हाम्रो बलिङ पनि ठिकै छ, ब्याटिङ पनि ठिकै छ, मिडल ओभर पनि सबै ठिकै छ, मिलेको छ। यस कारणले कन्फिडेन्ट त हुनैपर्छ यसको लागि होइन।
कर्णाली विरुद्ध अझै केहीमा सुधार हुन्छ अझै राम्रो हुन्छ जस्तो लागेको छ सुदूरपश्चिमको? के पाटो सुधार्नु पर्ने छ अझै?
सुदूरपश्चिमको सुदूरपश्चिममा त्यस्तो चाहिँ छैन अहिले, सबै कुरा मिलिरहेको छ।
हजुर
हामीलाई लाग्छ कि टाइटल नै जित्छ जस्तो लाग्छ।
अब के अरे अब को को मनपर्छ सुदूरपश्चिममा चाहिँ सबैभन्दा मनपर्ने प्लेयर को हो?
हाम्रो ऐरी नै हो होइन।
किन अहिले
ऐरी अब ऊ सुदूरपश्चिमकै हो एक नम्बर, हामी पनि सुदूरपश्चिमकै हो। ऐरी अब अहिले नेपालको अब टप प्लेयर जस्तै हो। ऐरी छैन भने मेरुदण्ड जस्तै हो नेपालको राष्ट्रिय टोलीको। ऐरी अब सबैको मनपर्ने प्लेयर हो, हाम्रो मात्र होइन, सबैले मनपर्छ।
उनको कप्तानी चाहिँ कस्तो भइरहेको सुदूरपश्चिममा?
उहाँको सबभन्दा एक उत्कृष्ट भइरहेछ, सबै राम्रो छ, उहाँको कप्तान राम्रो छ, ब्याटिङ बलिङ सबै कुरा राम्रो छ उहाँको।
हजुर विपक्षी टोली कर्णाली हेर्ने हो भने एनपिएल अगाडि धेरै चर्चा पाएको थियो होइन, अब यसो अहिले चाहिँ खेल्न सकेन, के कहाँ चुकिरहेको जस्तो लाग्छ कर्णाली चाहिँ?
हजुर, अनि त्यति नराम्रो पनि खेलेको छैन, ठिक ठिकै खेलिरहेको छ होइन। अब क्रिकेटमा कसैको पनि भर हुँदैन, अब सबै खत्रै खेल्छ भन्ने राम्रो प्लेयर भए पनि हुँदैन। अब सबै कुरा ब्यालेन्स मिल्नुपर्छ। अब त्यो कहिलेकाहीँ चुकिहाल्छ, त्यति नराम्रो चाहिँ खेलेको छैन, ठिक ठिकै छ।
कर्णाली चाहिँ आज सुदूरपश्चिम विरुद्ध खेल्न के सुधार्यो भने चाहिँ अझ जित हासिल गर्न सक्छ? के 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 कुन पाटो सुधार्यो भने चाहिँ जित्छ जस्तो लाग्छ सुदूरपश्चिममाथि?
मलाई चाहिँ ब्याटिङ, ब्याटिङ
ब्याटिङ ब्याटिङ नचलेको त कर्णालीमा चाहिँ?
चल्न त बलिङ पनि देखिएन खासै।
दुइटै उस्तै छ, तर अलि ब्याटिङ अझै राम्रो भयो भने चाहिँ अलि जित हासिल हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब सुदूरपश्चिमको फ्यान भनिहाल्नुभयो होइन, अब त्यो टोलीमा चाहिँ बढी विदेशी खेलाडी चलेको देख्यो कि नेपाली?
हजुर, विदेशी पनि चलिरह, बढी जस्तो विदेशी नै देखिन्छ
अब कसलाई टाइटल विनर चाहिँ कसलाई देख्नुहुन्छ?
होइन। अफकोर्स सुदूरपश्चिम, यो त सुन्नै होला।
हस् हस्, thank you.
धन्यवाद।